नमस्कार, विश्व दर्शन योगको पेजबाट यहाँहरू समक्ष म यो श्रव्य दृश्य मार्फत उपस्थित भएको छु। आज म यहाँहरूमाझ आफ्ना केही सन्देशहरू, आफ्ना केही भावहरू, केही प्रस्तुतिहरू लिएर उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। संसारमा मलाई परिवर्तन गर्ने मभन्दा बाहेक अरू कोही छैन। तपाईँलाई परिवर्तन गर्ने संसारमा तपाईँभन्दा बाहेक कोही छैन। समग्र रूपमा भन्नुपर्दा हामी कसैलाई कसैले परिवर्तन गर्न सक्दैन। परिवर्तन आफूबाटै हुन्छ। परिवर्तन आफूले आफूलाई नै गर्न सकिन्छ। अरूबाट त हामीले सूचना, जानकारी, प्रेरणा र सन्देशहरू लिने मात्र हो। स्वयंलाई परिवर्तन गर्नु, आफैलाई परिवर्तन गर्नु यो सबैभन्दा महत्त्वपूर्ण हो। मेरा आनीबानी, मेरा दैनिक व्यवहार, मैले गर्ने विभिन्न क्रियाकलापहरू अरूले परिवर्तन गरिदिन सक्दैन। म स्वयंले परिवर्तन गर्ने हो। भन्छन् नि, खाना तयार भइसकेपछि पनि यदि कसैले चपाइदियो भने पनि निल्ने भनेको आफू स्वयंले हो। त्यस कारणले विभिन्न हिसाबले हामीलाई प्रेरणा दिने, उत्प्रेरणा बढाउने, हामीलाई झकझकाउने विभिन्न माध्यमहरूबाट हामीलाई चाहिँ अगाडि बढाउन कोसिस गर्नेहरू जो जो हुनुहुन्छ, जसले गर्छन्, त्यो एउटा पाटो हो। तर स्वयंले जसरी खाना चपाइसकेपछि आफैले निल्नुपर्छ भने जस्तै ती सम्पूर्ण प्रेरणा उत्प्रेरणाहरू लिएर गर्ने भनेको आफैले नै हो। मैले परिवर्तन गर्ने मलाई नै हो, तपाईँले परिवर्तन गर्ने तपाईँलाई नै हो। कसैले कसैलाई यहाँ परिवर्तन गर्न सक्दैन। मलाई यही नै लाग्छ। आज विश्व दर्शनको यो पेजबाट यो स्टिम यार्डलाई प्रयोग गर्दै एउटा स्टुडियो जस्तै निर्माण गरेर यहाँहरू समक्ष म केही सन्देशहरू लिएर उपस्थित भएको छु। र मेरो आजको मुख्य भनाइ नै यही हो कि मलाई मैले बाहेक अरूले कसैले परिवर्तन गर्न सक्दैन, तपाईँलाई तपाईँले बाहेक अरू कसैले परिवर्तन गर्न सक्दैन। समग्रमा हामी कसैले कसैलाई पनि परिवर्तन गर्न सक्दैन। मात्र भर्ने प्रेरणा हो, मात्र दिने हौसला हो, मात्र दिने जानकारी हो, मात्र दिने सूचनाहरू हो। गर्ने भनेको स्वयंले हो। विभिन्न स्थानमा म विभिन्न व्यक्तित्वहरूसँग भेटघाट हुने गर्छ। योग अभ्यास गराउने क्रममा पनि मैले विभिन्न व्यक्तित्वहरूलाई भेट्ने गर्दछु र उहाँहरूले विभिन्न प्रकारका आफ्ना समस्याहरू सुनाउनुहुन्छ। त्यसपछि मैले केही जानकारीहरू दिने गर्छु। मैले भन्ने गर्छु, यदि तपाईँलाई ग्यास्ट्रिक भइरहेको छ भने बिहान उठ्न साथ तपाईँले दुध हालेको चिया नखानुहोस्। मैले भन्ने गर्छु, बिहान उठ्न साथ तपाईँले पहिला मन तातो पानी पिउने गर्नुहोस्। मैले भन्छु तपाईँले दैनिक योग अभ्यास गर्ने गर्नुहोस्। मैले भन्छु तपाईँले खानामा ज्यादा चिल्लो, ज्यादा तारे भुटेका यस्ता प्रकारका खानेकुराहरू नखानुहोस्। उहाँहरू एकछिन हो भनेर टाउको त हल्लाउनुहुन्छ, तर फेरि पछि खाना लागिसकेपछि खाना सुरु गरो नि, खल्लो हुन्छ, कम नुन भयो भने, ज्यादा तारेको भुटेको भएन भने यो जिब्रोले स्वादले मान्दै मान्दैन उहाँहरूको, अनि त्यसपछि फेरि सुरु गर्नुहुन्छ, त्यही खाइदिइराख्नु भएको हुन्छ। मैले भन्न खोजेको यही नै हो, यदि परिवर्तनको लागि मैले दिने सन्देश र प्रेरणाबाट यदि हुन्छ भने त्यसको कार्यान्वयन चाहिँ तपाईँले नै गर्नुपर्छ। तपाईँलाई मैले परिवर्तन गर्न सक्दिनँ। मैले आफूले जानेको केही ज्ञान, आफूले जानेको केही सन्देशहरू मात्रै तपाईँलाई प्रवाह गर्ने हो, केही जानेको कुराहरू मात्रै सिकाउने हो। गर्ने भनेको तपाईँले नै हो। यदि तपाईँको ग्यास्ट्रिक छ भने बिहान दुध हालेको चिया नखाइदिनुहोस्। खाली पेटमा दुध हालेको चिया जसले खान्छ त्यसलाई ग्यास्ट्रिकले झनै सताउँछ। अनि ज्यादा तारेका भुटेका यस्ता प्रकारका खानेकुराहरू यदि खाइयो भने त्यसले पनि असर पार्छ। त्यस्तै गरेर विभिन्न प्रकारका आनी बानी व्यवहारहरू परिवर्तन गर्नको लागि मैले भन्ने गर्छु। र बिहान उठेर योग अभ्यास गर्नुपर्छ भन्ने कुरो गर्छु। अनि त्यहाँबाट बिहान सूर्योदयभन्दा अगाडि उठ्नुपर्छ भनेर मैले सन्देशहरू प्रवाह गर्छु। उहाँहरू त्यो दिन त अँ हो भन्नुहुन्छ, भोलिपल्ट बिहान उठ्ने बेलामा त उही गाह्रो हुन्छ, उहाँहरू उठ्नुहुन्न। किन त भन्दा उहाँले स्वयंले आफूलाई परिवर्तन गर्नु भएन। आफैले परिवर्तन नगरेसम्म, आफै नउठेसम्म, आफै नजागेसम्म, आफै केही गर्न लागि नपरेसम्म अरूले भनेकोले, अरूले परिवर्तन गरिदिएको भरमा हुँदै हुँदैन। त्यो हुनाले गर्दा परिवर्तनको सुरुवात भनेको आफैबाट गर्नुपर्छ। त्यही लागेरै हामीले विश्व दर्शन अभियानको एउटा सन्देश तयार गर्दै चिनौँ आफूलाई, बुझौँ आफ्ना राष्ट्रलाई र जगाउँ विश्वलाई भनेर यो सन्देश तय गऱ्यौँ। हामी आफूले आफूलाई पहिला बदलौँ, हामी आफूले आफूलाई पहिला बलियो बनाऊँ, अनि त्यसपछि हामीले आफूभित्रको अथाह सम्भावनाहरूलाई उजागर गरिसकेपछि अनि हामीले हाम्रो परिवार, हाम्रो समाज अनि राष्ट्रलाई चाहिँ केही न केही उठाउन सक्छौँ, अनि सारा विश्वको मानव जातिको लागि नै हामीले केही गर्न सक्छौँ। यदि हामी नै कमजोर छौँ, यदि हामीमै कुनै क्षमता छैन, हामीमा कुनै ऊर्जा छैन, हामीमा कुनै जोस जाँगर छैन, हामीमा कुनै उत्साह छैन भने हामीले गर्ने व्यवहारबाट मेरो परिवारको सदस्यले के सिक्छ? म नै घोप्टे मुन्टो लाएर चाहिँ निराश भएर बस्छु भने मेरो परिवारको सदस्यले के सिक्छ? मैले नै यदि खानेकुराहरू राम्रो प्रकारको खाँदिनँ भने अरूले, मेरो परिवारको सदस्यले के सिक्छ? यदि म नै अरूलाई भन्छु मोबाइल नचलाउँ, म नै भन्छु अरूलाई ल्यापटप नचलाउँ धेरै लामो समयसम्म, भनौँ न विद्यार्थीहरूलाई विभिन्न समयमा ल धेरै समय हेर्न हुँदैन, त्यसलाई चाहिँ समय मिलाएर हेर्नुपर्छ भनेर भन्छु, तर फेरि म आफै चाहिँ फेरि जति बेला पनि नेटमै हुन्छु, जति बेला नि म मोबाइलमै हुन्छु, जति बेला नि म चाहिँ कम्प्युटरमै हुन्छु भने अब मैले मेरो छोराछोरीलाई कसरी परिवर्तन गर्न सक्छु? त्यो हुनाले गर्दा परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। मैले मलाई परिवर्तन गरेँ भने मात्रै अरू परिवर्तन हुने हो। अरू परिवर्तन होस् कि नहोस् यसको पनि धेरै जिम्मा नलिउँ, यसको पनि धेरै ठेक्का नलिउँ। यदि हामीले अरूकोलाई परिवर्तन गर्ने जिम्मा, अरूलाई परिवर्तन गर्ने ठेक्का ज्यादा लिन थाल्यौँ भने आफै फेरि तनावमा हुन्छ। त्यो हुनाले गर्दाखेरि परिवर्तन आफूलाई गर्नको लागि लागि परौँ, आफ्नो तर्फबाट चाहिँ हरेक हिसाबले राम्रो कार्य गरौँ, हरेक कर्महरू गरौँ, राम्रो कार्यको सुरुवात गरौँ। आफूले गरिसकेपछि बिस्तारै अरूले पनि त गर्दै जालान् नि। अरूले गर्दै गएनन्, अरूले यदि गरेनन् भने पनि त्यति बेला निराश नहौँ, कम्तीमा आफूले चाहिँ सुरुवात गरौँ। परिवर्तनको सुरुवात आफैबाट गरौँ। परिवर्तनको वाहक आफै हौँ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको आफूलाई परिवर्तन गर्नु हो, आफ्नो आनीबानीलाई परिवर्तन गर्नु हो, मेरो यो मिठोरे जिब्रोलाई परिवर्तन गर्नु हो, मेरो यो अल्छेपनालाई, अल्छ्याइलाई मैले परिवर्तन गर्ने हो। मैले नकारात्मक मात्रै कुराहरू सुन्ने, नकारात्मक कुराहरू मात्रै बढी हेर्ने, नकारात्मक कुराहरू मात्रै बढी बोल्ने, निराशाजनक कुराहरू मात्रै अरूसँग गर्ने, सधैँ हुप्प परेर हिँड्ने, यस्तो प्रकारको बानी ममा भयो भने म स्वयंलाई हानि हो, म स्वयंलाई गाह्रो हो। म स्वयंलाई गाह्रो भयो भने मेरो परिवारलाई पनि गाह्रो हुन्छ। परिवारको सदस्य मध्ये कोही निराश भएर हिँडेको छ भने त्यो परिवारमा मजा हुन्छ हुँदैन। सबैजना हाँसी खुसी एकदम नाच्दै ढन्टरङ ढन्टरङ रमाउँदै परिवारमा सबैजना बसेको छ भने त्यो परिवार कति मजाको हुन्छ, कति आनन्ददायी हुन्छ। बाहिरको मान्छेले हेर्दा नि आहा त्यो परिवारमा त कस्तो राम्रो, आहा कति मजाले मिलेर बसेको परिवार, यस्तो प्रकारको हुन्छ नि। त्यो हुनाले गर्दा मैले आजको यो आफ्नो केही प्रस्तुति यो स्टिम यार्डलाई प्रयोग गर्दै यो मार्फत चाहिँ कसरी चाहिँ एक प्रकारले स्टुडियो जस्तै निर्माण गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा एउटा अध्ययन गर्नकै लागि पनि यो परीक्षण प्रसारणको रूपमा यहाँहरूमाझ उपस्थित भएको हो। आजको यो प्रस्तुति, आजको मेरो यो सन्देश अहिलेलाई यहीँ रोक्दै यो विश्व दर्शन योगको पेजबाट म बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। फेरि भेट्नेछौँ।